अविरल वर्षाका कारण जुन हाम्रो सरावल गाउँपालिकामा बाढी डुबान क्षेत्र जुन रहेको छ, त्यहाँ थुप्रै हाम्रा वडाहरू डुबानमा भएको छ। थुप्रै हाम्रो नागरिकहरू चाहिँ दुःख र पीडा भोगिराख्नु भएको छ। त्यसको निम्ति उहाँहरूको दुःख र पीडामा मलहम लगाउनको निम्ति विशेष गरेर समावेशी ग्रामीण विकास परियोजना नवलपरासी स्थानीयद्वारा पहल गरिएको परियोजना राहत वितरण कार्यक्रम जुन आज रहेको छ, यस ग्रामीण विकास परियोजना अन्तर्गत विशेष गरेर कोइकाको आर्थिक सहयोग, गुड गभर्नेन्स र सहमति संस्थाको प्राविधिक सहयोग र समन्वय सहकार्यमा जुन आज यस राहत सामग्री उपलब्ध भएको छ, जुन एकद्वार प्रणाली अन्तर्गत जिल्ला विपद व्यवस्थापन समितिले पनि निर्णय अस्ति भर्खरै गरेको छ र रावल गाउँपालिकाको विपद व्यवस्थापन समितिले पनि राहत वितरण सामग्री राहत वितरण गर्दाखेरि एकद्वार प्रणाली अन्तर्गत राहत वितरण गर्ने भनेर निर्णय गरेको छ। सोही अनुसार नै आज एकद्वार प्रणाली अन्तर्गत यो राहत वितरण कार्यक्रम हुन गइरहेको छ। यसमा सहयोग गर्ने कोइका, गुड गभर्नेन्स, सहमति लगायतका संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु र आजको यस राहत वितरण कार्यक्रममा सहभागी हुनुभएका यस कोइका, गुड गभर्नेन्स र सहमतिका सम्पूर्ण सहजकर्ता साथीहरू, टिम लिडरजीहरू लगायत यस सरावल गाउँपालिका उपाध्यक्षजी, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका बोर्ड कमिटीका साथीहरू, त्यसै गरी सरावल गाउँपालिकाका कृषि शाखाका प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र यो ग्रामीण समावेशी ग्रामीण विकास परियोजना जुन सरावल गाउँपालिकाको विशेष गरेर वार्ड नम्बर 7 मा कोइकाको आर्थिक सहयोगमा र गुड गभर्नेन्स र सहमतिको प्राविधिक सहयोगमा, समन्वय सहकार्यमा कार्यक्रम त्यहाँ सञ्चालन भएको छ। विगत वर्षदेखि नै सञ्चालनमा रहेको छ र यो संस्थाले विशेष गरेर कृषि क्षेत्रमा विशेष गरेर कामहरू गरिरहेको छ। जस्तो किसानहरूलाई चाहिने कृषि सिँचाइका परियोजनाहरू, जस्तो डिप ट्युबवेलहरू लगायतका अब साना सिँचाइ आयोजनाहरूदेखि लिएर कृषि उपकरण सामग्रीहरू पनि अब किसानहरूलाई उपलब्ध गराउने काम गरेको छ। त्यसले गर्दाखेरि हाम्रा सरावल गाउँवासी किसानहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ फाइदा लिनुभएको छ। त्यस कारणले गर्दाखेरि यस संस्थालाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र युवा स्वरोजगारी लगायतका कार्यक्रमहरू पनि यसले सञ्चालन गरेको छ। विभिन्न तालिमहरू, जस्तो तपाईँको सिलाइ कटाई तालिम, झोला बनाउने तालिमदेखि लिएर तपाईँको अन्य तालिमहरू चाहिँ को पनि अब कार्यक्रमहरू, जस्तो अब तपाईँको जेसिबी चलाउने ड्राइभरको पनि अस्ति तालिम गराएको थियो यस संस्थाबाट। त्यसले गर्दाखेरि एउटा रोजगारी सिर्जना गरेको छ युवाहरूलाई। त्यस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसले गर्दाखेरि हाम्रो गाउँपालिकालाई थप सहयोग र ऊर्जा प्रदान भएको छ। त्यस कारणले गर्दाखेरि म यस संस्थालाई धन्यवाद दिन चाहन्छु। र अस्ति जुन बाढी जुन आयो, त्यसले गर्दाखेरि जुन डुबान क्षेत्र भयो, त्यहाँ अब तपाईँको लगभग 1100 बिघा त्यहाँ जुन धान बाली चाहिँ नष्ट भएको छ र थुप्रै अब तपाईँको घर धुरीहरू चाहिँ डुबानमा परेका छन्। केही अब विस्थापित पनि हुनुभएको छ र तपाईँको विशेष गरेर 7 नम्बर वडा र 6 नम्बर वडा पुरै लगभग डुबान हुने गर्छ र 5 नम्बर वडाका केही टोलहरू डुबान हुने गर्दछ। त्यसमा हामीले हाम्रो पालिकाभित्र काम गर्ने एनजिओ आइएनजिओ जुन हुनुहुन्छ, सङ्घ संस्था, उहाँहरूले हामीले विपदको घडीमा सहयोग गर्नुहोला भनेर चाहिँ हामीले पत्रचार पनि गऱ्यौँ र उहाँहरूले सहयोग गर्छौँ भनेर पनि भन्नुभएको छ र तत्कालै रेस्पोन्स गरेर अब अस्ति भर्खरै अब शुक्रबारै वितरण गर्ने भनेर चाहिँ सल्लाह भएको थियो, तर विभिन्न कारणले गर्दाखेरि सामग्रीहरू आउन सकेन। तर पनि हामी त्यहाँ वार्ड नम्बर 6 को मधुवलियामा त्यहाँ गाउँपालिकाबाट हामीले रबरको डुङ्गा, लाइफ ज्याकेटहरू लगायतका अब रेनकोट, टर्च लाइटहरू लगायतका विभिन्न सामग्रीहरू चाहिँ उद्धारका सामग्रीहरू हामी स्पोटमै गएर पालिकाको टिम हामी गएर चाहिँ त्यहाँका नागरिकहरूलाई उद्धार गर्ने हिसाबले त्यहाँका संस्था अलहुदा मानव सेवा संस्था जुन रहेको छ उहाँको संरक्षणमा रहने गरी, त्यस संस्थाको संरक्षणमा रहने गरी त्यहाँ हामीले हस्तान्तरण गरेर हामी आइसक्यौँ। र आज यो त्यहाँ जुन बाढीबाट प्रभावित र विस्थापित हुनुभएका घर परिवारहरूको चाहिँ हामीले लिस्ट तयार गर्दाखेरि 45 जनाको घरधुरी जुन रहेको छ, 45 जना घरधुरीको जुन लिस्ट आयो त्यो लिस्ट हामीले अब विशेष गरेर गुड गभर्नेन्स प्रमोटिङ संस्था संस्थाको जुन यो परियोजना सञ्चालन भएको छ उहाँहरूले हामीले पत्रचार गऱ्यौँ र त्यही 45 जनाकै लिस्ट अनुसार उहाँहरूले प्याकेज तयार गरेर राहत सामग्रीहरू यहाँहरूले ल्याउनु भएको छ। अघि उपाध्यक्षजीले भनिसक्नुभयो, राम्रो क्वालिटी र क्वान्टिटीको अब सामग्रीहरू यहाँहरूले ल्याउनु भएको छ, जस्तो अब चामल, तिरपाल लगायतका अब तपाईँको झुलहरू, दाल, त्यसपछि नुन, तेल लगायतका विभिन्न खाद्य सामग्रीहरू यहाँहरूले दिनुभएको छ। यसबाट प्रत्यक्ष चाहिँ अब तपाईँको जुन डुबान हुनुभएका अब घर परिवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसबाट चाहिँ फाइदा लिनुहुन्छ उहाँहरू र यसले गर्दाखेरि केही न केही तपाईँको उहाँहरूको चाहिँ मलहम लगाउने काम हुन्छ, राहत हुन्छ। त्यस कारणले गर्दाखेरि म पुनः सम्पूर्ण गाउँपालिकाको तर्फबाट म यहाँहरूलाई हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।